फेबुला यहाँहरू सबैमा फेरि भ्लगमा यहाँलाई सधैँ चाहिँ एकदम न्यानो स्वागत छ है। र आज चाहिँ म तपाईँहरूलाई मेरो पछाडि देख्नुहुँदैछ ऊ माथिको डाँडा जो अलिकति अलिअलि देख्दैछ, किनभने अहिले पुरा घामले गर्दा धुन्धुला भइरहेछ है, त्यसले गर्दा राम्रो देखेको छैन। त्यो डाँडामा लाँदैछु म तपाईँहरूलाई। त्यो डाँडा चाहिँ हो आजभन्दा धेरै साल अगाडि त्यसलाई हेलिपेड बनाउने भनेर काम भएको पनि थियो है। त्यो जो चाहिँ आधिकल चाहिँ भइरहेको छ, जो म तपाईँहरूलाई त्यहाँ लाँदैछु है। तकरिबन हामी पनि आइपुग्नै आँट्यौँ। ऊ माथि देख्दै गरेको मैले भनिनँ, यो चाहिँ हो हेलिपेड जहाँ चाहिँ म तपाईँहरूलाई लिएर जान्छु। यही बाटो हुँदै अब हामी गएको, म तपाईँहरूलाई देखाउँछु है माथि है। यो केटाहरू पनि जाने भनेर भन्दै थियो होइन, त्यसले गर्दा चाहिँ चार भाइलाई पनि लु हिँड्न त भनेर ल्याएको छु। यिनीहरू चाहिँ फुटबल बोकेर आएको छ, माथि फुटबल प्र्याक्टिस पनि गर्ने अरे र मसँगै डुल्ने पनि अरे। र भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला। र अहिले चाहिँ हामी यहाँ भन्ज्याङ आइपुग्यौँ, जहाँदेखि चाहिँ हेलिपेडको बाटो सुरु हुन्छ है। यो चाहिँ हो भन्ज्याङ हुन्छ, यहाँबाट उकालो रङबुल जाने है, ओह्रालो अहिले हामी आएको बाटो। र यहाँबाट 16 एकड जान्छ, यो देख्नुहुँदैछ, यहाँबाट चाहिँ 16 एकड जान्छ। र यो राइट साइड चाहिँ यो चाहिँ हो हेलिपेड जाने। र अब बादमा बनिसकेपछि त यहाँ त मेन गेट हुन्छ होला है, त्यति बेला त पस्नु पाइँदैन र अहिले नबनिँदै घुमिराख्नुपर्छ। हुन त बनिने कहिले हो कोही थाहा छैन। यो उकालो चाहिँ हो अहिले हामी हेलिपेड जाँदै गरेको होइन। बाटो अलिक खराब भएको छ, किनभने बहुत पहिला बनिएको यो बाटो, त्यसको बादमा दोबारा बनिनु सकेन र बाटोको अवस्था एकदमै खराब छ। अब हुन त बनिने कहिले हो कहिले हो थाहा छैन। र अब हामी तकरिबन हेलिपेड पुग्नु पुग्नै लाग्यौँ। म तपाईँहरूलाई त्यहाँ देखाउँछु है के कस्तो छ। भिडियो चाहिँ अब मैले भनिहालेँ, अन्तसम्म हेरिदिनु होला। थाकेकै हो। पहिला पहिला त यो हेलिपेडमा मेला होइन, फुटबल मतलब केही यस्तो फङ्सनहरू भइ नै रहन्थ्यो, तर त्यो पनि नभएको अहिले त धेरै साल भयो र त्यसले गर्दा त झन् एकदमै जीर्ण जीर्ण अवस्थामा छ, जो म तपाईँहरूलाई देखाउँछु है। अब बन्ने भने त
यहाँबाट भ्यू दामी देख्दो रहेछ, ऊ पहाडी दामी देख्यो। करेला
अहिले त होइन पुरा धुन्धुला भइरहेछ नि त, किनभने यो घामले गर्दा।
करेला भयो।
पर पर देख्दै गरेको चाहिँ मलाई लाग्छ पुपुङ हो कि पुसुङब्याङ है, पुपुङ होला, पुपुङ होइन। यो पर देख्दै गरेको हो र भालु होइन, भालु खोप त यता पो होला त।
बालुखोप हो, बालुखोप, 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 बालुखोप हो, बालुखोप।
ए होला होला।
कमान पनि को फर्किएन हौ।
यो चाहिँ हो हेलिपेड जाने बाटो है। र अब यो चाहिँ कालो कहिले हुने हो कोही थाहा छैन। अगर हेलिपेड साँच्चै नै सक्सेस भयो भने होइन, बनियो भने यो पाखा जति पनि झाडी जङ्गल छ है सबै फाँटफुट पारेर कति होटलहरू बनिन्थ्यो होला, होमस्टे बनिन्थ्यो होइन, कतिजनाको अब रोजीरोटी चल्थ्यो। यहाँ थुप्रै हजारौँ हजारौँको रोजगार हुन्छ, तर अब यो त्यतिकै भइरहेछ, माया लाग्दो अवस्थामा छ। हेर्नु त यो अब मैले भनिहालेँ, अगर बन्यो भने त यो झाडी जङ्गल त अब कहाँ जान्छ जान्छ नि, तर कसैले फर्केर यसलाई हेरिदिँदैन। हेर्नु त यो खाले अवस्थामा छ हेलिपेड जाने बाटो। र अहिले हामी हेलिपेड आइपुग्यौँ। ल यो चाहिँ हो हेलिपेड। ल हेर्नुहोस्, यति राम्रो जग्गा छ होइन। यो चाहिँ हो आजभन्दा धेरै साल अगाडि यसलाई हेलिपेड बनाउने भनेर एकदम कामहरू पनि युद्ध स्तरमा चलिरहेको थियो, तर अहिले बन्द अवस्थामा छ, एकदम जीर्ण अवस्थामा छ। जीर्ण अवस्थामा त के है, बनिँदै कम्प्लिटै हुनु सकेन। हेर्नुहोस् यति राम्रो जग्गा छ। यहाँ हेर्नु ल, आँखाले नभ्याउने जग्गा छ नि, ऊ पर परसम्म छ, जो चाहिँ म तपाईँहरूलाई लिएर जान्छु है। यहाँ हेर्नु त, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यति राम्रो जग्गा छ होइन। यसलाई कसैले पनि फर्केर कसैले हेरेन, जो चाहिँ बिचरा पहिला बनाउनु त बनाइदिएको थियो है, यहाँको मान्छेलाई फाइदा होस्, यहाँको मान्छेले रोजीरोटी रोजगार गरोस् भनेर बिचराले बनाउनु चाहिँ बनाइदिएको थियो, तर त्यसलाई युटिलाइज गर्नु सकेन। ल हेर्नुहोस्, यति राम्रो जग्गा छ, जो चाहिँ अब हेलिपेड बनिने खालकै जग्गा छ नि। ल हेर्नुहोस्, तर यो त्यतिकै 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 भइरहेछ, एकदम डाँडामा पर्छ है। यहाँ पनि त्यही हो, 15 अगस्त भयो, 26 जनवरी, 1 जनवरीमा पिकनिक खेल्नेहरूको एकदमै भिडभाड हुन्छ। यति राम्रो जग्गा छ हेर्नु त। मैले भनिदिइहालेँ है, यहाँ अगर यो जग्गा बन्यो भने यहाँ कतिजनाको त के हजारौँ हजारौँको रोजीरोटी चल्छ। यहाँनिर यति राम्रो जग्गा छ। ऊ माथि माथि देख्दै गरेकोहरू चाहिँ हाम्रो रङबुल, यो हो देख्दै गरेको रङबुल। किन आज राम्रो देखेको छैन, किनभने यो एकदमै मौसमै त्यस्तै खालको भइरहेछ, धुन्धुला भइरहेछ, केही देख्नु सकेको छैन, माथि माथि क्लियर आएको छैन। यति राम्रो जग्गा छ। यो छेउदेखि ऊ पर छेउको मान्छेहरू चिनिँदैन, आफ्नै मान्छे चिन्दैन। हेर्नु त, भनेपछि कत्रो चाहिँ होला। यति राम्रो जग्गालाई चाहिँ मतलब कसैले कसैले केही गर्नु सकेको छैन। माया लाग्छ। यहाँ अहिले चाहिँ क्रिकेट खेल्नेहरू है, फुटबल खेल्नेहरू प्र्याक्टिसको लागि आउने गर्छ। हुन त ठिकै हो, अहिले बनेको छैन है, र खेल्नु पाइँदैछ। बाइचान्स यहाँ अब बनिहाल्यो भने त फेरि यसरी कहाँ हामी फोटो खिच्नु सकिन्छ, कहाँ खेल्नु सकिन्छ र। ऊ माथि भ्यू पोइन्टमा लान्छु म तपाईँहरूलाई ल, जहाँदेखि चाहिँ मजाको देख्छ वरिपरि। यहाँ अहिले हेर्नुहोस् है, यो अब बनिएको छैन है, त्यसले गर्दाखेरि क्रिकेट खेल्ने क्रिकेट, फुटबल खेल्ने फुटबल खेल्नु पाइरहेको छ। यो बन्योपछि त्यसरी कहाँ खेल्नु पाउने।
के गरेको त्यो?
यो चाहिँ माथि भ्यू पोइन्ट जाने बाटो। अब यहाँसम्म बनिसकेको थियो। ल हेर्नुहोस् होइन, हेलिपेडको मतलब अब माथि भ्यू पोइन्ट जाने बाटो धरी बनिसकेको थियो, तर बिचैमा आएर रोकियो काम। त्यसले गर्दाखेरि अब त बनिनु सायदै धेरै समय लाग्छ, किनभने एकदमै जीर्ण अवस्थामा त थियो यो होइन। बन्ने तापनि धेरै खर्च लाग्छ यसमा। अब यो चाहिँ हो भ्यू पोइन्ट। ल हेर्नुहोस् कस्तो राम्रो जग्गा छ। ल यति राम्रो जग्गालाई बेकार छोडिरहेको छ हेर्नु त। अगर यही जग्गा प्लेन साइडमा हुन्थ्यो हो है, र यसलाई कस्तो कस्तो रूप दिइसक्ने थियो। ल हेर्नु यति राम्रो जग्गा छ। यो चाहिँ हो माथि भ्यू पोइन्ट, जहाँ अहिले म छु त्यो चाहिँ भ्यू पोइन्ट। यो माथि माथि देख्दै गरेको चाहिँ रङ्बुल हो, रङ्बुल है। यो यतापट्टि सुनादा, मतलब एकदम टाढो टाढोसम्म देख्छ यहाँदेखि चाहिँ। तर आज मौसम अलिकति खराब छ, त्यसले गर्दाखेरि देख्न सकेको छैन। यो माथि माथि देख्दै गरेको घुम घुम भन्ज्याङ, यो माथिको मलाई लाग्छ भालुखोपहरू हो, तर देख्नु सकेको छैन आज। आज त मौसम पनि दामी भइरहेछ, तर मौसम जति नै राम्रै भए तापनि है बिचरा यो हेलिपेडले मलाई चाहिँ कहिले बनाउँछ होला भनेर। अगर यो हेलिपेड है एकदम कम्प्लिटै भयो भने त अब एकदमै यो जग्गाको लागि एकदमै राम्रो हुन्छ भनिहालेँ है। यसमा हजारौँ हजारौँ मान्छेहरूको रोजीरोटी हुन्छ। मलाई लाग्छ भविष्यमा यो जग्गाले अवश्यै काजुली फेर्छ होला है। यो हेलिपेड यति राम्रो जग्गामा छ है, जहाँदेखि चाहिँ एकदम चारैतिरको भ्यूहरू देख्न सकिन्छ। तर आज तपाईँलाई मैले भनिहालेँ, एकदम मौसम धुन्धुला भएकोले गर्दाखेरि केही देख्न सकेको छैन। यति राम्रो मौसम भइरहेको छ यहाँ चाहिँ आज। दुःख लाग्दो कुरा, यति राम्रो जग्गा बेकार भइरहेछ, बाँझो जमिन भइरहेछ है। अगर सरकारले चाह्यो भने यहाँ सब कुछ हुन्छ नि।
तर अब त्यो दिन आउनु बहुत समय लाग्छ होला। यहाँ हेर्नुहोस् न, अब आम्मा यति राम्रो जग्गा छ, मैले भनिहालेँ नि, बाँझो जमिन जत्तिकै भइसकेको छ। अगर यो जग्गा सक्सेस भयो भने यो बाटो घाटो है कति फराकिलो हुन्थ्यो। यो चारैतिरको बासिन्दाहरूलाई पनि राम्रो हुने, किनभने यहाँ वरिपरि आफ्नो आफ्नो जमिनहरू छ है, त्यस जमिनमा होमस्टे भएन होटलहरू रेस्टुरेन्टहरू खोल्नु सक्छ।